बाबा आज के भयो भन्नु न। मेरी छोरी परीक्षा सकेर घर आउँदा बाटैदेखि मलाई बोलाउँदै आइन्। के भयो नानी? मुढामा बसेर उसको बाटो हेरिरहेको म गेट खोल्दै उनलाई सोधेँ। हजुरले भन्छ थियो नि हजुरको र मामुको एसएलसीको अन्तिम दिन भेट भएको भनेर। आज मलाई पनि एउटा केटाले नम्बर दियो अनि मिल्छ भने मेसेज गर्नु ल, बाबाको नम्बर हो भन्यो। उनी खुसी हुँदै मलाई सुनाउँदै थिइन्। म हाँसेर उसको बचपना हेर्दै थिएँ। उसको मुहारमा मुस्कान हेर्नकै लागि त बाँचेको छु। उनी छिन् र त मेरो दुनियाँ छ, नत्र मेरो जिन्दगी मेरो दिव्याले मलाई एक्लै छोडेर जाँदा, संसारबाट टाढा हुँदा मेरो हातमा मेरो छोरी सन्ध्या नदिएको भए म आज बाँच्ने पनि थिइनँ होला। बाबा हजुर भन्नु नै हुन्न, के भएको त्यो बेला भन्नु न। तपाईँले एक्जामको अन्तिम दिन सुनाउँछु भन्नुभएको होइन? अब भनिस्यो फेरि म भातै खान्न। उसको जिद्दीपनले मलाई जहिले दिव्याको याद दिलाउँछ। हुन्छ नानु, यसो गर्नु, हजुर नुहाएर आउनु अनि घाममा बसेर म टाउकोमा तेल लगाउँदै हजुरलाई सुनाउँछु है त। हस् मेरो प्यारो बाबा, ओके, हजुर भाग्ने होइन नि फेरि, म गएको है। उनी त्यहाँबाट आफ्नो कोठामा गइन् अनि म मेरो रुममा गएर दिव्याको माला लगाएको फोटो झिकेर सम्झिन थालेँ हाम्रो कहिले नबिर्सिने पलहरू। एसएलसीको सुरु दिन मेरोदेखि अलिक पर बसेकी उनी सधैँ हाँसिरहने, मैले उसलाई कहिले रिसाएको देखिनँ। सबैलाई हेरेर हाँस्दै थिइन् अनि म उनलाई हेरेर सपना बुन्न थालेको थिएँ। बोल्ने हिम्मत कहिले आएन अनि फेरि के भनेर बोल्ने, तिमी जति राम्रो पनि त थिइनँ म। तिमीले म्याथको दिन मसँग मागेको चिट, त्यो पनि इसारामा। मैले हतार हतार तिमीलाई त्यो पास गरेको चिट अझै छ मेरो बाकसमा तिम्रो याद बनेर। अन्तिम दिन तिमीलाई मेरो बाबाको नम्बर दिएर भनेको थिएँ नि, मिल्छ भने मेसेज गर्नु ल, बाबा पढ्न जान्नुहुन्न, म रिप्लाई गर्छु। अनि तिमीले हुन्छ भनेर नम्बर लिँदा पहिलो पटक तिम्रो हातहरूले छोएको मेरो हत्केला आज पनि तिम्रा स्पर्शहरू खोज्छन् अनि बन्द हुन्छन् आफै मसँग रिसाएर। सन्चै हुनुहुन्छ भनेर आएको तिम्रो पहिलो म्यासेजले आज पनि मेरो शरीरमा ऊर्जा दिन्छन्। म सन्चै छैन दिव्या, अब तिमीसँगै बस्ने मन छ, तिमीलाई हेर्ने मन छ, तिम्रै काखमा निदाउने मन छ। 3 महिना म्यासेजमा कुरा भएर एउटै कलेज पढ्ने प्लान बनाएका थियौँ। आजभोलि यो कुदिरहेका बसहरू मेरो नजिकै आएर बिस्तारो गतिमा हुँदा लाग्छ तिमी ओर्लिनेछौ अनि मेरो हातसमारा लानेछौ। बोलिरहने जुन कुरा कहिले सकिएन अनि म आजसम्म तिम्रो कुरा सुनाएर अगाइन। अब मेरा हरेक लामो सास मलाई अन्तिम भयो हुने जस्तो लाग्छ, हावा पनि रोकिए हुने जस्तो लाग्छ। कलेजको सुरु दिन मिलाएका ती हातहरू तिमीले यो ठुलो संसारमा मलाई एक्लै पारेर जान्छौ भन्ने कहिले सोचेको थिइनँ। मलाई झुटो बनाएर गयौ। तिमीसँगै संसार छोड्ने कसम मैले पुरा गर्न सकिनँ, मलाई माफ त गर्छौ नि है। कान्छी नरिसाउ है। कलेजको क्यान्टिनमा रियाले मलाई हात मिलाएर आँखा झिम्काउँदा मसँग कति दिन बोलेनौ चुडेल, याद छ? अनि मैले सारा कलेजको अगाडि तिमीलाई चाँदीको औँठी दिएर तिम्रो नामको ट्याटु मेरो हातमा देख्दा रुँदै रुँदै मलाई अँगालो हालेको थियौ नि। म लाजले रातो न रातो भएको थिएँ। आज यो औँठी धेरै उदास भएको छ अनि यो ट्याटु दिनदिनै फिक्का हुँदैछ तिम्रो स्पर्श बिना, मानौ पानी नपाएर फुल ओइलाइरहेको छ। त्यो बसको पछाडिको सिटमा बसेर तिमीले गरेको पहिलो चुम्बन आज पनि मलाई तडपाइरहन्छन्। अब त गाला पनि चाउरी परिसक्यो। तिमी त जवानै छौ होला है नानी, पछि देखेर हाँस्ने होइन नि फेरि। मेरो जन्मदिनको बेला आफ्नो पछाडि घाँटीमा मेरो नामको टाटु हानेर दिएको त्यो गिफ्ट आजसम्म मलाई घोचिरहन्छन् ती सुईका चुबहरूले। बीबीएसको अन्तिम नेपाल टुरमा एउटै सिटमा बसेर तिमीसँग घुमेका, आज हरेक सफरमा तिमीलाई खोज्छन् मेरा आँखाहरू। मेरो सिटको छेउमा बसेको तिमी, च्यादरमुनि तिम्रो हात समाएर तिम्रो काँधमा निदाएको म आज हरेक रात तिमीले बोलाए झैँ लाग्छ अनि झस्किन्छु बेला बेला। सानी, त्यो लुम्बिनीको म्युजियम अगाडि मैले खिचिदिएको फोटो, त्यो फोटो मैले कहिले सोचेकै थिइनँ त्यही फोटोमा तिम्रो माला लगाएर म भित्तामा टाँस्नेछु भनेर। सानी, अब साँच्चै नआउने हो र? तिमीलाई माग्न जाँदा पर्दाबाट तिमीले लुकेर हेरेको आज पनि बेला बेला पर्दा निहालेर हेर्छु, कतै तिमी लुकेको पो छौ कि मलाई सताउन भनेर। खुब रमाइलो लाग्छ नि तिमीलाई है। चुडेल, बिहेमा नाच्न नजान्दा नजान्दै हल्लिएका मेरा कम्मर आज बुढेसकालले छोएर होला साह्रै दुख्ने गरेको छ। अनि म गाली गर्दै भन्छु, कमजोर नहुनु है ए कम्मर, उनलाई भेटेपछि फेरि नाच्नुपर्छ तैँले। मेरो अर्को जन्मदिनमा आफ्नो पेटमा हात लगाउँदै लाजले मुस्कुराएकी तिमी आजभोलि यो फिक्का जन्मदिन देखेर लाग्छ म पहिले मरिसकेँ, अब केवल मेरा अवशेषहरू खिन बाँकी छन् यो शरीरबाट। हस्पिटलमा तिम्रो पीडा अनि छटपटी हेर्न नसकेर बाहिर जान लागेको म, तिमीले नाइ भनेर समाएका मेरा हातहरू बेजान भएका छन्। छोरीको पहिलो च्यासँगै तिमीले फेरेको लामो सास तिम्रो अन्तिम सास हुन्छ भनेर मैले सोचेकै थिइनँ। मलाई हेरिरहेका तिम्रा आँखा अनि समाएका यी हातहरूले आज पनि मलाई डराउँछन् सपनीमा एक्लै हुँदा बेला बेला। तिमी जस्तै छ हाम्री छोरी, हाँस्दा एउटा गालामा डिम्पल बस्छ, तिमी जस्तै बोलिरहन्छे मलाई दिक्क लाउने गरी। थाहा छ, अस्ति तिम्रो साडी लगाएर मेरो सामु उभिएकी थिए। म त्यो बेला छोड्न चाहन्थेँ यो संसार। तिम्रो धेरै याद आउँछ सानी। छोरी पहिलो पटक महिनावारी हुँदा म आत्तिएर तिमीलाई बार बार बोलाइरहेँ। खुनले लतपत त्यो तन्दामा म कामेर ढल्न लाग्दा तिमीले सिकाएको सबै कुरा याद आयो। आज पनि यी 4 दिनमा उसको लुगा आफै धोइदिन्छु, खुट्टामा तेल लगाइदिन्छु, पेट सेकिदिन्छु। अनि छोरी मलाई जहिले भन्छन्, मामु कति लक्की हुनुहुन्थ्यो होला है, कति खुसी हुनुहुन्थ्यो होला। उसको हाँसोले तिमीलाई सम्झाइरहन्छन्, तिम्रो याद दिलाइरहन्छन्। अनि राति पनि गएर हेरिरहन्छु। मैले जहिले खुसी राखेको छु। अस्ति गाली गरिदिएको थिएँ अनि खानै खाइनँ। पछि मलाई केही नभन्नु ल सानी, त्यो एउटा गल्तीको रिस त तिमीहरूको एउटै छ अनि घुर्की पनि ठ्याक्कै तिमी जस्तै। आज तिमी र मेरो सबै कुरा सुन्ने भनेर जिद्दी गर्दैछे। कुन केटाले मेरो जस्तै नम्बर दियो अरे। अब म के गर्नु? म दोधारमा छु सानी, तिमी साँच्ची नआउने हो र? अब त फोटो पनि मधुरो भए जस्तो देख्छु। मसँग रिसाएको हो र? धेरै एक्लो भएको छु सानी। हिम्मत दिलाउन कहिलेकाहीँ सपनीमा आउँ ल, धेरै भयो तिमीलाई नदेखेको। सानी, मसँग साँच्चै रिसाएको हो? बाबा सकियो? लु सुनाइसो, तेल लगाउँदै अब आउनु बस्नु। मैले छोरीलाई तेल लगाउँदै भन्न थालेँ। एसएलसीको दिन थियो। तिम्रो मामुलाई मैले सुरुचोटि देख्दा उनी अर्कै स्कुलको फर्स्ट स्टुडेन्ट थिइन् अनि म झुक्किएर असल म्याथ लिएको एकदम लद्दु।